खुब केटीलाई चाहिँ हुँदैन भने आफूले चाहिँ पनि फेरि फेरि हिँड्ने। मायासँग लभ पर्यो भने मानबहादुर नाम सेभ गरेर हिँड् त। थाहा छैन मलाई केटाहरूको ट्रिक। केटाहरूले आफ्नो बुढीलाई यति झुकाउँछ नि, मायासँग डेटिङ गरेर आउँछ नि माने सर भनेर लेख्छ। तर त्यो बुढीहरूले पत्ता लगाइसकेको छ कि अहिले मानबहादुर, अनि धनमायासँग लभ गर्यो भने धनमाया होइन, अनि उतापट्टि के भन्छ अरे जस्मिनसँग लभ गर्यो भने जयस ब्रो लेखा हुन्छ नि त होइन। तर त्यो पत्ता लगाइसक्यो क्या अहिले आफ्नो बुढीहरूले। अहिले केटाहरूले अलिक चेन्ज गरेको छ ट्रिक। अझ केटाहरूको ट्रिक चेन्ज छ, के छ थाहा छ? अब अरू नर्मल ऱ्यान्डम केटाहरूको फोन आउँदा त बुढीले पनि उठाइदिने भयो, यताबाट हेलो भन्दा उताबाट पनि हेलो भन्यो भने त पक्रिहाल्छ होइन। अनि अझ केटा मान्छे त होइन, अलिकति 25-30 नागेको केटाहरू भनौँ न, अलि परिपक्व केटाहरू के अझ चाहिँ यस्तो लेख्छ तिनीहरूले नाममा, नयाँ डिएसपी। अब फोनमा यस्तो हेरेको डिएसपीको को कसरी उठाउने होइन, अफिसियल पर्यो नि त होइन। अनि त्यस पछाडि धरानको मेयर साहब, अनि त्यस्तै त्यस्तै सेभ गर्छ कि, अनि इन्सपेक्टर साहब भनेर सेभ गर्छ। ज्योति मगरसँग लभ पर्यो भने पनि, ज्योति मगरसँग लभ पर्यो भने पनि हजुर नयाँ हाकिम जोगेन्द्र ब्रो लेखा हुन्छ। अब हाकिम भने चाहिँ बुढीले उठाउँदैन नि त। अब कति केटाले सिकिसके यही ट्रिक लागु गर्छ कि मलाई थाहा छ। सो केटीहरूले पनि अब त्यही सेम ट्रिक अपनाउने, सेम ट्रिक। जस्तै तपाईँलाई कोही मनोजसँग लभ पर्यो भने अनि पार्लरको मनिता तामाङ भनेर सेभ गर्ने त। सञ्जयसँग लभ पर्यो भने सञ्चिता धमला भनेर सेभ गर्ने। ल केटी हो। अनि त्यसपछि अलि ठुल्ठुलो नेताको नाम नम्बर सेभ गर्दा पनि हुन्छ। अलि नाम चलेको नेताहरू हुन्छ नि, यहाँको नेत्रीको हुनुहुन्छ, उहाँको नाम हालिदिने, होइन बुढाले मतलबै गर्दैन त्यसपछि। सो केटी हो, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो सेक्सी सेक्सी सोल्टीको लागि यो अगाडिको रोमा बसेको ब्युटिफुल सोल्टीको तर्फबाट यो गीत र गीतमा नाच्दाखेरि केटी मान्छेको पछाडि बसेको केटाहरू अलिकति डिसेन्ट भएर बस्ने, तपाईँको अप्पर बडीलाई अलिकति यस्तो गरेर बस्नुहोस् है, अप्पर बडीलाई पछाडि राखेर लोयर बडीलाई यस्तो गरेर नबस्नुहोस्, अलिकति कम्फोर्टेबल नहुन सक्छ। अब म तपाईँलाई गीत गाउन सिकाउँछु, सबैजनाले लाउड भएर भन्नुहोस् है त। अझै लाउड, यति चाहिँ तपाईँले भन्नुपर्छ है त। जाली रुमाल सोल्टेर बहिनी, अब सँगसँगै गाउनुपर्छ ल। जाली रुमाल। ल।
अनि सँगसँगै सञ्चिता धमलालाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले धमला पोडकास्ट है, पूर्वमै पहिलो पोडकास्ट प्यारी बहिनी सञ्चिताको। अनि सँगसँगै मसँगै आएकी छिन् अर्की एकदमै राम्री ब्युटिसियन मनिता तामाङ। धेरै राम्रो इटहरीमा उहाँको पार्लर पनि छ। सो तपाईँहरूलाई पनि एकदमै राम्री बन्न मन छ, सेक्सी बन्न मन छ भने तपाईँ भिजिट गर्नुहोला इटहरीमा। भन्दै किन हो र सरेको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र, किन हो र सरेको वर वर। मलाई एकदमै चाँडै अट्याक गर्छ, किनकि मेरो ब्लड पनि अलिकति कोल्ड ब्लड हो। अनि त्यही माथि यो उमेरसम्म अहिलेसम्म मलाई हट बनाउने तताउने मान्छे छैन। अब स्टिल सिङ्गल एन्ड भर्जिन केटी, अनि चिसो नलागोस् पनि कसरी। मलाई आशा छ यो वर्ष त एकजना धरानेले मलाई बिहा गर्नेछ र मलाई तातो बनाउनेछ भन्ने मलाई आशा छ। भन्दै म सुरुमा राख्छु यो गीत। म ट्राई गर्छु है, आउँछ कि आउँदैन। कोट खोल्ने कसले, केटीले भनेर खोल्दिनँ कि म। सोल्टीले फेरि यो 18+ वाला गफ एकदम चाँडो बुझ्छ कि फेरि, जिनियस छ कि धरानेहरू। त्यसैले मलाई धरान आइरहन मनपर्छ। र म यो 13 गते चाहिँ म आउँदैछु तपाईँहरूको धरान स्थित भिन्टेज बार एन्ड क्लब है। त्यहाँ चाहिँ धेरै चिज पाइन्छ, जो तिमीहरूको डान्स हेर्नु मन के अरे डान्स हेर्न पाइन्छ, अनि डिजेमा नाच्न पाइन्छ, अनि त्यसपछि बारमा टक्क चियर्स गर्न पाइन्छ, अचेल फेरि आगो सागो बालेर दिन्छ होइन केटाहरूले। अनि त्यस पछाडि त्यहाँ फेरि अनि टक्क डान्स गर्दा गर्दा यताउता कुइना ठोकाउन पनि पाउँछ अलिअलि होइन। अनि कसैले माइन्ड गरेन भने त त्यही सेट भइहाल्छ, माइन्ड गरेन भने त्यही सेट हुन्छ। डान्स गर्दा ढिकचाक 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 गर्दा गर्दै हल्का यता ठोकिन्छ होइन। सो केटीले माइन्ड गरेन भने चाहिँ सेटिङ भइहाल्छ, माइन्ड गर्यो भने पनि ओ सर आम सर म अलिकति रक्सी लाएर रहेछ कि भन्नुपर्छ कि त्यो बेलामा। ल केटा हो है। त्यो भएर कहिले पनि सिधै हातले यसरी ट्राई गर्ने होइन, फेरि औँला एकदम बैमानी हुन्छ है। अनि साथीहरू छ भने चाहिँ ट्राई गर्नुको लागि चाहिँ एक दुईजना साथीले ढकेल्दै ढकेल्दै छेउमा लानुपर्छ कि। अनि मानव कि अनइन्टेन्सनली तिमीसँग टच भयो टाइपको, त्यो मैले भन्नु पर्दैन, सोल्टीलाई थाहा छँदैछ। र त्यस्तो सेटिङ फेरि ऊ त्यो पिङमा हुन्छ खास है। अनि हामी केटी मान्छेलाई डर लाग्छ नि त पिङमा फेरि, हो कि केटी हो? केटी मान्छेलाई पिङमा एकदम डर लाग्छ। त्यो भएर पिङ खेल्ने बेलामा जहिले पनि मनपर्ने केटा साइडमा राख्ने, अनि माथि जाँदा चुप लाग्ने, तल झर्दा आऊ गरेर नि, अनि त्यसपछि कस्तो मिठो लाग्छ त्यो आऊ वाला कि है। है तर ख्याल राख्ने फेरि, I'm still virgin फेरि है। अहिलेसम्म केटाले छुनु त के, मलाई त केटा भने के हो त्यो पनि थाहा छैन, मलाई त केटाको चित्र पनि थाहा छैन। त्यो कपाल काटेको र पालेको केटी नकाटेको केटा भन्ने थियो, अचेल त केटाहरूले पनि पाल्छ होइन। त्यसैले मैले चाहिँ अहिलेसम्म बिना कपडाको केटा देखाए पनि छैन। आमा, बिना कपडा भन्नु बित्तिकै होइन, मैले सुनेको कि मान्छेहरूले सपिङ मलमा गएर यति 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 महँगो महँगो कपडा किन्छ, तर इन्जोय चाहिँ कपडा बिनै गर्छ कि फेरि। Oh my God, बच्चाहरूले के भन्या भने सोचिरह होला। बच्चाहरू त हिलोमा खेल्छ नि कपडा खोलेर होइन, पानीमा खेल्छ, हिलोमा खेल्छ, त्यति बेला कपडा चाहिँदैन के। त्यसैले एकचोटि फेरि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो पौषको 13 गते भिन्टेज बार एन्ड क्लबमा भेटौँला। अहिलेलाई चाहिँ चान्चुने त कहाँ हो र जिम्मल बाउकी, कसको छोरी? म पो बाउको छोरी, तिम्रो त ससुराको छोरी। अब अलि लाउड भएर है त, चान्चुने त कहाँ हो र अध्यारो मालाको माया, पर्छ ल जीवन छोरी।
सो गाइस, हाम्रो चाहिँ यति बेला हाम्रो धरान महोत्सव भइरहेछ। स्पेसल हाम्रो कार्यक्रमहरू विभिन्न विभिन्न भइरहेछ, इन्स्टलेसन भइरहेको छ साथीहरू। यहाँ चाहिँ रमाइलो भइरहेछ। आज चाहिँ हामी धरान महोत्सवमा आइरहेको छौँ साथीहरू। विभिन्न इन्स्टलमेन्ट देख्न सक्नुहुन्छ होइन, विभिन्न खेलहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नु साथीहरू, एकदम भव्य रूपमा प्रस्तुति भइरहेछ साथीहरू। Welcome to NG blog. यो खेल चाहिँ बडा दरमत हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ पनि एकदम भव्य रूपमा welcome to blog यति बेला देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ चाहिँ विभिन्न प्रकारको खेलहरू प्रदर्शन भइरहेको छ साथीहरू। यता देख्नुहुन्छ साथीहरू, यहाँ पनि राम्रो भइरहेको छ। अब यतापट्टि चाहिँ यो चाहिँ बिचमा हाम्रो यो धरानको आज चाहिँ हाम्रो ज्योति मगरले दमदार प्रस्तुति दिइसकेको छ साथीहरू। So guys, hi guys, welcome to NG blog. यति बेला हामी देखिराख्न सक्नुहुन्छ साथीहरू, यहाँ विभिन्न महोत्सवको मेला चलिरहेको छ। यो हो स्पोर्ट्स धरान खेलकुद महोत्सव। यति बेला यहाँ विभिन्न खेलहरू खेल्ने ठाउँ छ साथीहरू। सो गाइस होइन, हामी देख्न सक्नुहुन्छ यता इन्स्टलमेन्टहरू पनि छ सबैजना होइन। रङ्गशाला तेक्वान्दो सो भइरहेको छ। यहाँ छ एकदम भव्य बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ होइन साथीहरू। सो मलाई देख्न सक्नुहुन्छ साथीहरू, यति बेला हामी भव्य रूपमा चाहिँ एकदम हाम्रो इन्स्टलमेन्ट भइरहेको छ। अब हाम्रो कार्यक्रम पनि सकिसकेको छ साथीहरू। यति बेला हाम्रो सो welcome यता देख्न सक्नुहुन्छ हाम्रो एकदम भव्य रूपमा चाहिँ विभिन्न इन्स्टलमेन्टहरू धरान महोत्सव र स्पोर्ट्स महोत्सव भइरहेको छ। सो गाइस, लगभग हाम्रो भोलि चाहिँ बबिना किराँतीको प्रोग्राम भइरहेको छ। यस्तै छ साथीहरू, खासै रातको 9 बजे होइन, माहौल भव्य रूपमा भइरहेको छ साथीहरू। सो गाइस, आजको महोत्सव चाहिँ हामीले अब यहाँ स्टे ट्युन गर्दै साथीहरू सबैजनालाई चाहिँ हामी बिदा गर्न चाहन्छु। So stay tune and NG blog with us and NG TV. So हामी चाहिँ आज यति बेला साथीहरू welcome to blog कार्यक्रम सकिसकेको छ। यो साथीहरू यतापट्टिको एक्सेस यतापट्टि हेर्न सक्नुहुन्छ यो। सो हामी चाहिँ इन्ट्रान्स होइन। So guys, bye bye, stay tune.
अनि यतापट्टि हल्का चेस गरिराख्नुभएका, खाजा खाइराख्नु भएको आमा कस्तो सेक्सी हो केटीहरू त, ज्याकेट खोल्नु रे।
अगाडि जाउँ, अगाडि जाउँ।
अब मैले तिमीले भनेर खोल्छु होला नि, म त सोल्टीले भने मात्रै खोल्ने हो। ए होइन होइन, सोल्टीले भन्यो भने होइन, सोल्टीले जबरजस्ती खोलिदेऊ न मेरो। मलाई फेरि एकदम त्यस्तो मनपर्छ कि मैले पुरानो टाइपको हो नि त। म फेरि नाइ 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 कि नाइ नाइ भन्ने, अनि सोल्टीले मेरो ज्याकेट तानिदिने हो नि त, होइन त केटा हो? ओके, आज चाहिँ अब अलिकति धेरै त होइन, ठ्याक्कै 75% घाँटी बसेको छ होइन। त्यसैले आज चाहिँ मैले भन्दा पनि तपाईँहरूले गाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। रेडी हो केटी हो? ओ यस्तो केटी मान्छे भएर यस्तै सेक्सी हुनुपर्छ, अनि यत्तिकै एनर्जेटिक हुनुपर्छ, यत्तिकै इम्पावर्ड हुनुपर्छ है। फेरि म एक्चुअली धेरै धेरै धन्यवाद दिन चाहन्छु धरान खेलकुद महोत्सवको सम्पूर्ण आयोजक टिमलाई, अनि यो मेलालाई व्यवस्थापन गर्ने, अनि ज्योति दिदीलाई जहिले पनि दिदी आउनुपर्छ ल भन्ने, मेरो प्यारो भाइ राजकुमार बस्नेत लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमीलाई त धन्यवाद होइन, I love you. यो मेलालाई आयोजना गर्ने सबैजनालाई धन्यवाद, तर मेलाको लागि टिकट काटाउने तपाईँहरूलाई चाहिँ I love you. अनि टिकट काटेर आएर पनि सबैभन्दा धेरै हल्ला गर्नेहरूलाई चाहिँ मुवा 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 मुवा, त्यस्तो हो नि त। ओके, अब यसो गरौँ, म यसो ट्राई मात्रै गर्छु ल। मेरो एकदमै आज एकदम घाँटीले कामै गरेको छैन कि। अब यस्तो छ, चिसो मौसम बढ्यो अनि हो त कस्तो होइन होला हो, तपाईँ पो हट छ त, अनि चिसो बढ्यो त, अनि चिसोले फेरि
त्यसभन्दा पहिले हामी तपाईँहरूले हाउजीको टिकट किन्नुपर्ने हुन्छ। यदि टाढा टाढा हुनुहुन्छ भने र यो कार्यक्रम स्थलबाट महोत्सव स्थलबाट बाहिर रहनुभएको छ भने यहाँहरू सबैजनालाई चाँडोभन्दा चाँडो आजको मुख्य आकर्षण अनि यो स्टेज तताउनका लागि अनि जाडो मौसमलाई न्यानो बनाउनको लागि हाम्रो राष्ट्रिय गायक हामी माझ ब्याक स्टेजमा आइसक्नु भएको छ।
स्टेज चाहिँ त्यहाँ छ साथीहरू।
हामी G24 security कम्पनीको साथीहरूलाई हाम्रो स्टेजको लेफ्ट ह्यान्ड साइडमा आइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हाम्रो निगमको टिकट हामी यो साइडबाट बिक्री वितरण गरिरहेको छौँ। टिकट अत्यन्तै सीमित मात्रामा भएको हुँदा यहाँले आफ्नो आफ्नो सुरक्षित गर्नुहोस्। यदि यहाँले माया गर्दै जानुभयो भने आगामी दिनहरूमा हामी स्कुटी र बाइक पनि यो महोत्सव स्थलभित्रबाट तपाईँलाई हाउसीको हाउसफुलमा हामी प्रदान गर्ने हामी योजनामा अगाडि बढिरहेका छौँ। यहाँको साथ र सहयोग पनि हामी अपेक्षा गर्दछौँ। र भोलि हाम्रो यहाँ धरानका स्थानीय डान्स सेन्टरहरूको प्रस्तुति साथमा राष्ट्रिय गायिका बबिना किराँतीको भोलि प्रस्तुति रहने कुरामा जानकारी गराउँदै त्यस दिन पनि हाउसी बिङ्गो तमला रहनेछ। त्यसै गरी 2 गते लाइभ कन्सर्ट मन्त्र ब्यान्डको लाइभ कन्सर्ट रहने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी 4 गते सेवा लामा आउँदै हुनुहुन्छ भने साथमा डान्स र हाउसी बिङ्गो रहनेछ। 5 गते
वाउ, यहाँ चाहिँ दामी रहेछ है ल साथीहरू।
प्रभु क्षेत्री आउँदै हुनुहुन्छ भने 6 गते ST ऱ्यापरको प्रस्तुति रहने कुरा हामी जानकारी गराउन चाहन्छौँ।
Welcome to vlog.
त्यसै गरी 8 गते 88 48 यानि कि MT 48 48 को लाइभ कन्सर्ट रहनेछ भने 9 गते कुमार सागरको लाइभ कन्सर्ट रहने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
Newari Khaja कर बानकावा सेक्पा कर्नर लिटिल टोय वर्ल्ड रहेछ।
र भोलि हाम्रो बबिना किराँती साथमा डान्सहरू अनि हाम्रो हाउसी र 2 गते मन्त्र ब्यान्डको लाइभ कन्सर्ट रहने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। अनि ज्योति मगरलाई यतिको आवाजले पुग्छ त? पुग्छ?
यसरी डान्स गर्दै गीत गाउँदा सास बढ्छ। अर्को चाहिँ कति बेला, अर्को चाहिँ उकालो चढ्दा सास बढ्छ। ऊ त्यो सोल्टीहरूले नटी नटी सोच्या है, त्यो चस्मा लाउनेले स्योर नटी सोच्या हो कि। मैले टाढेबाट हेरेर धेरै थाहा पाइसकेको छु। त्यो सोल्टीले होइन, त्यो सोल्टीले मैले गाएको गीतै सुनेको छैन है। म यता फरेर आहा ल पर गरिरहेको छु, ऊ चाहिँ कति बेला त्यो फल खस्छ भने जस्तो हुन्छ नि। अनि त्यो चस्मा लाउने सोल्टीहरूले चाहिँ किन चस्मा लगाएको थाहा छ? ज्योति मगरलाई नाङ्गो आँखाले हेर्न सक्दैन कि। तर यो सास बढ्ने सम्बन्धी नि तपाईँहरूले चाहिँ नटी नटी सोच्या भए, सोचेको भए सही हो केटा हो, भन्न मिल्दैन, सोच्न पाइन्छ। नेपालमा धेरै त्यस्तो कुराहरू छ जुन भन्न मिल्दैन तर गर्न नै पाइन्छ। जस्तै रक्सी चुरोट कसैले भन्छ म एकदमै त्यो हुन्छ नि म जड्या हो भनेर भन्छ कसैले? भन्दैन। म एकदमै चुरौटे हो भन्छ? म एकदम गजौडी हो भन्छ कसैले? भन्दैन। त्यसैले हाम्रो समाजमा धेरै त्यस्ता कुराहरू छन् जुन कुराहरू गर्न मिल्छ लुकेर, तर भन्न मिल्दैन, जस्तै रक्सी, चुरोट, ड्रग्स, भ्रष्टाचार, सेक्स भनेको चाहिँ फेरि जनर हो, के अरे जेन्डर हो र है, मिलाएर बुझ्नु। अब चाहिँ म लास्ट सङ गाउँछु, खासमा मेरो सकिसकेको छ, तर म तपाईँहरू यस्तो राम्रो राम्रो सेक्सी सेक्सी अनुहारको अगाडि म यत्तिकै कहाँ बाई गरेर जान्छु त। अब एउटा नयाँ गीत गाउँछु ल तपाईँको लागि म। कालो कफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बनकेरा, बनकेरा, केरा मात्रै होइन बनकेरा ल। मादलु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बनकेरा, मादलु घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि। अब यो चाहिँ तपाईँहरू सबैजनाले गाउनुपर्छ ल, अलि लाउड भएर। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ओके, एकचोटि फन्केर नाचौँ ल, लास्ट सङ तपाईँको लागि, मादलु गुन्न। भनेको आजै हो बनैमा I love you, Dharan.
Guys, यति बेला चाहिँ ज्योति मगरको
Thank you, Dharan. Good night, Dharan.
So ज्योति मगर पर्फर्मेन्स दिइसकेको छ।
अनि सेक्सी नाइट।
यति बेला हामी महोत्सवमा छौँ। सो गाइस, यति welcome to my channel. यति बेला
धेरै धेरै धन्यवाद छ। एकचोटि ज्योति मगरको लागि एकचोटि हरियो। Thank you so much.
hello.
हाम्रो राष्ट्रिय गायिका, आजको मेन एट्र्याक्सन, हाम्रो चेली एकदमै प्रख्यात कलाकार राष्ट्रिय गायिका ज्योति मगरज्यूले मञ्चमा आइदिनु लागि आमन्त्रण।
सो गाइस, यति बेला चाहिँ हाम्रो भ्लगमा स्वागत छ। ज्योति मगरले चाहिँ प्रोग्राम सकिसक्यो।
हाम्रो यो खेलकुद महोत्सव पुनः आयोजक समितिका संयोजक कुबेरमान राईज्यूको बाहुलीबाट हाम्रो धरानको बाहिर चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
हाम्रो यति बेला चाहिँ ज्योति मगरले दमदार प्रस्तुति दिइसक्नु भएको छ।
र आजको राष्ट्रिय गायिका, आजको मेन एट्र्याक्सन जसले करिब करिब घन्टा हाम्रो धरानले महोत्सव गर्नेहरूलाई मानवता प्रदान गर्नुभएको छ।
यति बेला भव्य रूपमा प्रदर्शन भइसकेको छ साथीहरू। सो गाइस, यति बेला हाम्रो चाहिँ यो धरान महोत्सवमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिइसकेको छ। यता हेर्नु साथीहरू सक्दैछ चाहिँ हाम्रो स्पोर्ट्स।
म कुबेरमान सर हुनुहुन्छ हाम्रो धरान खेलकुद मञ्चका उपाध्यक्ष तथा खेलकुद महोत्सवका संयोजक हुनुहुन्छ कुबेरमान राई।
सो गाइस, यो छ एकदम राम्रो महोत्सव साथीहरू होइन।
उहाँको बाहुलीबाट यो एउटा सानो मायाको चिन्ह रहेको छ।
यहाँ छ हाम्रो यो घन्टाघरको प्रतिमा जस्तै बनाइरहेको छ साथीहरू।
कुबेरमान सर,
यति बेला रातको 9 बजिसकेको छ साथीहरू।
धेरै धेरै धन्यवाद छ। र हाम्रो भोलिको आकर्षण राष्ट्रिय गायिका बबिना किराँती साथमा आकर्षक नृत्यहरू साथै रमाइलो बिङ्गो हाउसी खेल भोलि पनि रहेको हुँदा यहाँहरू उपस्थित हुनुलाई जानकारी गराउन चाहन्छौँ।
एकदम राम्रो माहौल भएको छ। भोलि चाहिँ साथीहरू हाम्रो बबिना मगर यहाँबाट एकदम नजारा राम्रो धरानको नजारा देखिरहेको छ साथीहरू।
र 2 गते लाइभ कन्सर्ट मन्त्र ब्यान्डको लाइभ कन्सर्ट रहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
यहाँबाट डिजे सो साथीहरू।
2 गते मन्त्र ब्यान्डको लाइभ कन्सर्ट रहनेछ र 4 गते छेवाङ लामा यो मञ्चमा आउँदै हुनुहुन्छ।
यति बेला चाहिँ
हामी साधारण रूपमा यहाँलाई मनाउन दिनेछौँ।
भोलिको प्रोग्राम चाहिँ साथीहरू
र हाम्रो हाउसीको बिङ्गोको टिकट लगभग समाप्त भइसकिसकेको छ।
छेवाङ लामाको प्रोग्राम भइरहेको छ होइन साथीहरू। यति बेला साथीहरू यहाँ माथि देखिरहेको छ एकदम राम्रो महोत्सव मेला भइरहेको छ।
यदि तपाईँ छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो हाम्रो यो स्टेजको लेफ्ट ह्यान्ड साइडमा आएर हाउसी बिङ्गोको टिकट खरिद गर्न सकिनेछ।
यहाँ यता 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 हेर्नु साथीहरू, विभिन्न खेलकुदहरू खेल्न सक्नुहुन्छ। जस्तै स्टल माइनहरू भइरहेको छ यहाँ चाहिँ।
र हाम्रो भोलि बबिना किराँती साथमा आकर्षक नृत्यहरू, रमाइलो बिङ्गो हाउसी खेल।
भोलि बबिना किराँतीको चाहिँ प्रोग्राम हुँदैछ साथीहरू, एकदम राम्रो तरिकाले र भव्य भव्य
यहाँको माया, यहाँको साथ र यहाँको उपस्थितिले हाम्रो
हाम्रो यहाँ चाहिँ ज्योति मगरको दमदार प्रस्तुति भइसकेको छ साथीहरू। सो गाइस, यति बेला हाम्रो welcome to channel
त्यसै गरी यदि यहाँले हामीलाई सहयोग गर्नुभयो, उपस्थित जनाइदिनु भयो भने हामी यहाँलाई महोत्सव अवधिभरमा स्कुटर, स्कुटी र बाइकले यहाँलाई हामी आगामी दिनहरूमा पुरस्कृत गर्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ।
साथीहरू। यति बेला चाहिँ हाम्रो भ्लग भइसकेको छ। यहाँ छ साथीहरू एसएस।
र भोलि हाम्रो बबिना किराँती र 2 गते लाइभ कन्सर्ट मन्त्र ब्यान्डको रहने कुरा हामी जानकारी गराउन चाहन्छौँ।
ए भोलि चाहिँ मन्त्र रहेछ साथीहरू।
र हाउसी बिङ्गोको टिकट लगभग यहाँ सम्पन्न हुन गइरहेको छ। यदि तपाईँले छुट्नु भएको छ भने हाउसी बिङ्गोको टिकट खरिद गर्नुहोस्। र यहाँ तपाईँहरूको एउटा चाबी आइपुगेको छ। यदि तपाईँको यो चाबी जो कोही हुन सक्छ, भरे तपाईँले घरमा प्रवेश गर्दै गर्दा तपाईँको चाबी हराउन सक्छ।
गाइस, यति बेला हामी यहाँ आइसकेको छौँ।
यदि तपाईँको यो चाबी हराएको छ भने हाम्रो मञ्चमा सम्पर्कको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धरानको महानगरपालिका, सुनसरी जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय धरान, सुनसरी जिल्ला खेलकुद विकास समिति धरान सुनसरी, 16 नम्बर वडा कार्यालय धरान 16 ग 24 का सम्पूर्ण सेक्रेटरी साथीहरू, इलाका प्रहरी कार्यालय धरान, सशस्त्र प्रहरी बल बेसिकिया धरान टेवा फुस्रे, नगर प्रहरीका साथीहरू, त्यसै गरी हाम्रो कार्यक्रम स्थलका यत्रतत्रका सम्पूर्ण स्थानीय
हाम्रो बेला चाहिँ भव्य प्रदर्शन यताको हाम्रो खेलकुद प्रोग्राममा चाहिँ एकदम भव्य रूपमा प्रदर्शन भइरहेछ साथीहरू। यति बेला एकदम राम्रो प्रोग्राम भइरहेछ। यता देख्नु साथीहरू सम्पूर्ण इन्स्ट्रुमेन्टहरू प्रहरी कार्यालय यहाँ चाहिँ भइरहेछ साथीहरू हाम्रो स्टुडियो। भोलि चाहिँ बबिना किराँतीको पर्फर्मेन्स भइरहेछ साथीहरू।